रवि लामिछाने र बालेन ग्रुप भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा क्लियर छ, यसमा कतै शङ्का नगरे पनि हुन्छ। बालेनले र सुदन गुरुङले कुनै न कुनै हिसाबले उनीहरूले सरकार कब्जा गरे, कुनै कुनै हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उनीहरूले कब्जा गर्न चाहिरहेका छन्। बालेनले, सुदनले यो खेमाको मान्छेहरू जो छ त्यसलाई पनि प्रभाव पार्न सक्छ। भू राजनीतिक चलखेल हो। यो अवस्था सिर्जना गर्नको लागि पुरानै पार्टीका नेताहरू नै जिम्मेवार छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक पूर्व राजदूत डाक्टर निर्मल विश्वकर्मा हुनुहुन्छ। स्वागत छ।
हस्, धन्यवाद।
सरकार र हिन्दूवादी संगठन बीच 13 बुँदे समझदारी भएको छ। ती बुँदालाई लिएर कतिपयले धर्मनिरपेक्षताका सवालहरूमाथि प्रश्न उठाउने कुरा हो भन्ने तहबाट पनि यसलाई लिएका छन्। यो समझदारी 13 बुँदे जुन समझदारी छ यसलाई कसरी लिनु भएको छ तपाईँले, त्यसलाई कसरी लिन सकिन्छ?
सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जुन चाहिँ गृहमन्त्री सुदन गुरुङले सप्तरीमै गएर, सुनसरीमा गएर जुन चाहिँ पीडितहरू हो, पीडितहरूसँग छलफल गर्नुभयो उहाँले, अनि एक प्रकारको जुन सहमति गर्नुभयो त्यो चाहिँ एकदमै सकारात्मक कुरो हो, यो सराहनीय काम भएको छ। तर चाहिँ यसका पछाडि कारणहरू जस्तै एउटा अर्को चाहिँ कुरा के भयो भने हिन्दू सम्राट सेना नामक चाहिँ जुन छ, हिन्दू सम्राट सेना लगायत अरू हिन्दूवादी हिन्दू धार्मिक सङ्गठनहरू, विशेष गरेर हिन्दू धार्मिक सेनासँग उहाँले छलफल गर्नुभयो र उहाँहरूको पनि सहभागिता छ। यसमा महत्त्वपूर्ण भूमिका हिन्दू धार्मिक चाहिँ सम्राट सेना, हिन्दू सम्राट सेनाको महत्त्वपूर्ण भूमिका रह्यो।
हिन्दू सम्राट सेना भन्ने भयो,
अब यसमा प्रश्न के उठाउँछ भने नेपालमा कतिवटा सेना छन् भन्ने कुरा प्रश्न उठाउँछ होइन।
शिवसेना, हिन्दू सम्राट सेना, अर्को
शिवसेना, यो चाहिँ बोलबम छ, यो महाकाल छ होइन। अब यो चाहिँ अब अर्को भोलि चाहिँ बुद्धको सेना आउला, भोलि चाहिँ भन्नुहोस् न क्रिस्चियनहरूको सेना होला, अहिले टिओपीको कुरा त छँदैछ। त्यो हिसाबले अलिकति उहाँले अलिक विस्तृत रूपमा हिन्दू धार्मिक सङ्गठनमध्येको जस्तै विश्व हिन्दू परिषद भयो, विश्व यो हिन्दू सङ्गठनको पनि अलिकति छाता खालको सङ्गठनहरूसँग त्यस्तो खालको सहमति गरेर उहाँहरूको स्थानीय स्तरमा भएको संरचनासँग सहमति छलफल गरेको भए अलिक ब्रोड खालले चाहिँ अलि हिन्दू धर्मका अनुयायीहरू सबै समेटिन्थे कि भन्ने खालको कुरा हो होइन। एउटा चाहिँ त्यसमा कतै हिन्दू सम्राट जुन सेना छ त्यो सम्राट सेनालाई उहाँले चाहिँ यो वैधानिकता दिनुभएको हो कि भन्ने जस्तो लाग्यो होइन। एउटा यसले पछिसम्मलाई अलिकति प्रभाव पार्न सक्ने एउटा देखिन्छ। दोस्रो कुरा के हो भने 13 बुँदे जुन सहमति छ, 13 बुँदे सहमतिमा अधिकांश सहमतिहरू राम्रै छ होइन। अधिकांश सहमतिहरू स्थानीय स्तरमा यो चाहिँ अब राहत दिने कुराहरू अरू अरू कुराहरू छ, त्यो हिसाबले ठिकै छ। तर एउटा चाहिँ अलिकति प्रश्नवाचक चिन्ह खडा हुने, यो चाहिँ आन्दोलन गर्दा बित्तिकै यो चाहिँ नेपाललाई हिन्दू अथवा कुनै पनि एउटा धर्मसापेक्ष राष्ट्र बनाउने जुन चाहिँ एउटा यो एजेन्डा प्रवेश भयो, त्यो चाहिँ ठुलो शङ्का छ। जस्तै त्यसमा के भनिएको छ भने नेपाललाई हिन्दू राष्ट्र बनाउने सन्दर्भमा 3 महिनाभित्र छलफल चलाउने भनेर भनेको छ होइन। यसले के भयो भने यो चाहिँ सानो सानो आन्दोलन हुँदा बित्तिकै यो चाहिँ राष्ट्रलाई यो चाहिँ धार्मिक राष्ट्र बनाउने विषयवस्तु जुन चाहिँ प्रवेश गराइयो, यो चाहिँ अलिकति यसले चाहिँ ठुलो सवाल खडा गर्छ कि भन्ने कुरा हो होइन। एउटा कुरा के हो भने हाम्रो देश चाहिँ एकदम धर्मनिरपेक्ष राष्ट्र हो। नेपालको संविधान 2072 ले पनि धर्मनिरपेक्ष राष्ट्र भनेको छ होइन। त्यो हिसाबले नेपाललाई अब यो चाहिँ छलफल चलाउने भनिएको छ, यसलाई पनि साह्रै नकारात्मक हिसाबले लिन त भएन होइन। यो छलफल चलाउने हो, हिन्दू धर्मलाई यो हिन्दू राज्य बनाउने भन्ने कुरा त गरिएको छैन, छलफल गर्ने भनिएको छ। तर प्रश्न के हो भने यस्ता सवालहरू चाहिँ एउटा सामान्य हिसाबले जुन चाहिँ यो छलफल आउँदा पनि यो सम्झौता गर्दा यस्तो अलिक देशको दीर्घकालीन महत्त्व राख्ने जुन चाहिँ सवाल छ त्यसलाई प्रवेश गराउनु नै बेठिक हो जस्तो मलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरा के हो भने यो 13 बुँदे जुन सहमति छ, यो 13 बुँदे सहमतिले यो चाहिँ यसले यो अहिले जुन तराईमा द्वन्द्व चलिरहेछ यो द्वन्द्वलाई साम्य पार्छ त भन्ने कुरा झन् ठुलो ठुलो प्रश्न छ होइन। अहिले चाहिँ कस्तो छ भने यो 13 बुँदे सहमतिले कतै फेरि चाहिँ एउटा यो तराईमा एउटा स्टेप तयार गर्छ कि जस्तो मलाई लागेको छ। किनभने यो ठाउँ ठाउँमा गएर यस्तो खालको सहमतिले गर्दा यसले दीर्घकालीन सोलुसन नदिएर यो चाहिँ यो अल्पकालीन खालको मात्रै यसलाई अलिक टालटुल गर्ने, अहिले थामथुम गर्ने, अनि यो चाहिँ थामथुम गरिसकेर फेरि भोलि बिहान त्यो जुन सहमति गरिएका छन् त्यसलाई कार्यान्वयन भएन भने त यो चाहिँ फेरि अर्को द्वन्द्व बढ्ने हो कि जस्तो मलाई लागेको छ। अर्को कुरा उहाँहरूको अलि यो चाहिँ मैले बारम्बार भन्दै पनि आइरहेको छु, उहाँहरूको अलिकति यो जिम्मेवारी वहन गरे जस्तो देखिँदैन, अलिकति दीर्घकालीन हिसाबले सोचे जस्तो देखिँदैन, अलिकति आलोकाचो खालको निर्णयहरू गरिरहनु भएको छ उहाँहरूले, होइन। अनि उहाँहरूले खालि चाहिँ अलि स्टन गर्ने, अलि यो तात्कालीन हिसाबले कुनै पनि समस्याहरूमा मलम लगाउने, तर चाहिँ फेरि त्यो घाउ चाहिँ दीर्घकालीन हिसाबले बल्झिने खालको यो निर्णयहरू गरिरहनु भएको छ। त्यो हिसाबले यो सहमति जुन छन्, यो सहमतिलाई उहाँले कार्यान्वयन गर्न सक्नुभयो भने त ठिकै पनि हो, तर यदि कार्यान्वयन गर्न सक्नु भएन भने तराईमा फेरि यसले आगो बाल्ने स्थिति देखिन्छ। र एउटा कुरा के हो भने अहिले जस्तै यो नेपाललाई हिन्दू राज्य बनाउने कुराहरूमा 3 महिनाभित्र छलफल गर्ने भन्नुभएको छ। यो एउटा ठुलो खालको समस्यालाई यसलाई उहाँहरूले विषय प्रवेश गराउनु भयो। उहाँले त भोलि बिहान चाहिँ नेपाललाई हिन्दू राज्य बनाउन सक्ने अर्थ त रहँदैन, रहे पनि फेरि आगो बल्छ, अरू चुप लाएर बस्दैन, अरू धार्मिक सङ्गठनहरू, जनजातिका कुराहरू छन्, दलितका कुराहरू छन्, होइन, यो यिनीहरू पनि चुप लागेर बस्न सक्ने अवस्था छैन। उनीहरूले यो गन्जागोल हुने विषयमा उहाँको प्रवेश गर्नुभयो, यसले देशलाई फेरि अर्को चाहिँ समस्यामा चाहिँ पार्छ कि जस्तो मलाई लागेको छ।
डाक्टर साहब, यो एउटा कुरा भयो। अब यो अलिकति कच्चा खालको निर्णय गर्ने कुरा जुन डाक्टर साहबले भन्नुभयो, यो कच्चा निर्णय गर्ने समस्या यो सरकारको समस्या हो कि रासोपाको समस्या हो?
हजुर, यो चाहिँ यो सरकारको समस्या हो, किनभने उहाँहरूमा कस्तो देखिन्छ भने बालेन शाह र यो सुदन गुरुङहरू कस्तो खालको देखिन्छ भने उहाँहरूमा यो चाहिँ अलिकति यो केटाकेटीपन हो कि होइन, युवापन हो कि अहम हो कि, यो भन्नै सक्ने स्थिति छैन कि
तर रासोपा हो नि त पार्टी त, रासोपाले बनाएको नेतृत्व।
पार्टीमा मैले भन्दैछु। अनि यो चाहिँ कस्तो छ भने यो उहाँहरूले बालेन र सुदन गुरुङले गरेका निर्णयहरू कस्तो हुन्छ भने अरूसँग सरसल्लाह गरेर, सल्लाहकारहरू पनि त्यस्तै छ प्रधानमन्त्रीको, अरूसँग सरसल्लाह गरेर एउटा साझा चाहिँ बुझाइ गरेर कुनै निर्णय गर्ने हो भने त्यसले दीर्घकालीन रूप लिन्थ्यो। तर उहाँहरूले कसैसँग पनि सरसल्लाह गर्नुभएको छैन। उहाँहरूको बिचमा चाहिँ जस्तै यो सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी बिच, यो सरकार त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो नि, तर यो सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा जुन चाहिँ समन्वय हुनुपर्ने, सहकार्य हुनुपर्ने, छलफल गरेर निर्णय गर्ने प्रक्रियाहरू हो, त्यो चाहिँ हुन सकेको छैन, होइन। एउटा कुरा चाहिँ के हो भने राज्य सत्ता सञ्चालन गर्दा सरकार र पार्टी बिचमा एउटा निश्चित खालको चाहिँ दायरा त हुनुपर्छ, सीमा हुनुपर्छ, त्यो ठिक छ, होइन। त्यो डेमोक्रेसीको एउटा चाहिँ डेमोक्रेसीको एउटा नर्म्स पनि हो, रुल पनि हो। तर नेपालमा कस्तो भइदियो भने अहिलेको सरकारले यो चाहिँ आफ्नो माओ पार्टी जुन छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई उसलाई एकदम नजरअन्दाज गर्ने, यो पार्टी नै होइन भन्ने, होइन, कुनै पनि विषयवस्तुमा छलफल गरेर निर्णय नगर्ने, एकले अर्कालाई झुत्कार्ने, त्यस्तो खालको परिघटना चाहिँ यो देखिएको छ, होइन। जस्तै अहिले सुदन गुरुङले जुन 13 बुँदे सम्झौता गर्नुभयो, त्यो 13 बुँदे सम्झौता मध्ये अरू त ठिकै होला, तर यो चाहिँ हिन्दू धर्मको हिन्दू राज्य बनाउने जुन चाहिँ छलफल चलाउने भन्नुभएको छ, उहाँहरूले अलिकति राष्ट्रिय स्तरमा एउटा सहमति कायम गरेर त्यस्तो खालको सहमति गर्नुभएको राम्रो हुन्थ्यो नि। तर कोही छलफलै छैन, एकादम गएर चाहिँ सहमति गर्नुभएको छ। कतै उहाँले सुदन गुरुङले गृहमन्त्रीले आफ्नै स्वविवेकले मात्रै गर्नुभयो कि जस्तो पनि लाग्छ। उहाँले प्रधानमन्त्रीसँग छलफल गर्नुभयो कि गर्नु भएन शङ्कै लाग्न थालेछ। मन्त्री परिषदमा छलफल भएको कुराहरू पनि कतै आएको छैन, होइन। यसले चाहिँ कतै यो आलो काँचोको निर्णयले फेरि नयाँ खालको द्वन्द्व सिर्जना हुने हो कि जस्तो मलाई लागेको छ, त्यस्तो देखिन्छ।
तपाईँले यो भन्दै गर्दा नि अब तपाईँ यी आलाकाँचा मान्छेहरू भए राजनीतिक रूपमा भनेर तपाईँले भन्दै गर्दा अब सरकारमा मात्रै होइन, पार्टीको नेतृत्व नै सुदनलाई बनाउने भन्ने खालको तहमा पनि रासोपाको वृत्तबाट छलफल चलिरहेछ भन्ने म सुन्छु।
हजुर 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 हजुर
अब कम्तीमा पनि पार्टीको उपाध्यक्ष चाहिँ सुदनलाई बनाउने भन्ने खालको चर्चा रासोपामा चलिरहेको भन्ने सुनिन्छ।
हजुर हजुर
सरकारमा भूमिका यस्तो छ, झन् पार्टीमा पनि त्यही सरकारको भूमिकाको पात्र नै पार्टीको नेतृत्व भयो भने के होला भन्ने बहस पनि आउने भयो स्वाभाविक रूपमा, र त्यो आएको पनि छ।
हजुर हजुर हजुर
तपाईँले यसलाई कसरी लिनुहुन्छ? यो उनीहरूको पार्टीको आन्तरिक मामला हो के भयो र भन्ने हो कि यो विमर्श गर्न लायकको कुरा हो?
हजुर। होइन, विमर्श त किनभने यो नेपालको कुन जुनसुकै पार्टीको पनि विमर्श गर्न सकिन्छ। त्यसमध्ये पनि अहिले राज्य सत्ता सञ्चालन गरिरहेको पार्टीको बारेमा विमर्श नगर्ने, त्यसलाई चाहिँ नजरअन्दाज गर्ने, छोड्ने भन्ने कुरो त हुँदै हुँदैन, होइन। मलाई यहाँ चाहिँ अलिक कस्तो आउँछ भने यो जुन यो बहस चलाइएको छ यसका पछाडि कतै न कतै एउटा दुर्गन्ध खालको चाहिँ यो आभास हुन्छ कि मलाई यो लङ टर्ममा यो भू राजनीतिक चलखेल हो कि जस्तो पनि मलाई लाग्छ। मैले अलिकति धीमे धीमे हिसाबले सुनेको कुरा के हो भने यो जस्तै यो बालेनले सुदनले यो खेमाको मान्छेहरू जो छ अहिले स्पष्ट रूपमा के भने यो चाहिँ रवि लामिछाने र बालेन ग्रुप भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा क्लियर छ, यसमा कतै शङ्का नगरे पनि हुन्छ। त्यसमध्ये पनि रवि के भन्छन् भने बालेनले र सुदन गुरुङले कुनै न कुनै हिसाबले उनीहरूले सरकार कब्जा गरे, तर कुनै कुनै हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उनीहरूले कब्जा गर्न चाहिरहेका छन्। मैले सुनेअनुसार त के कस्तो थियो भने तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन महाधिवेशन भयो नि, महाधिवेशनको अलिकति विश्लेषण गर्नुभयो भने त्यहाँ चाहिँ केन्द्रीय कमिटी गठन गर्न सक्ने, केन्द्रीय कमिटी गठन गर्ने बेला लगभग चाहिँ यो 1000 1100 4200-4300 जति जम्मै महाधिवेशन प्रतिनिधि थिए। त्यसमध्ये केन्द्रीय कमिटी गठन गर्ने बेलामा लगभग 3000ले मात्रै, 3000 लगभग 3000ले भोट हाले। अनि यो चाहिँ जुन पदाधिकारी जुन चाहिँ यो गठन गर्ने बेला थियो, पदाधिकारीको चुनाव निर्वाचन हुने बेला थियो, त्यस बेला 1100-1200ले मात्रै हालेको छ। अहिले चाहिँ हल्ला कस्तो पनि सुनिन्छ भने जो चाहिँ लगभग चाहिँ 3000 मान्छे यो महाधिवेशनबाट बाहिर नि, यो पदाधिकारी निर्वाचनसम्म जो 3000 मान्छे जति जुन बाहिर, ती प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ बालेनलाई सहयोग गर्ने मान्छेहरू थिए भन्ने सुनिन्छ। ती मान्छेहरू बालेनका मान्छेहरू थिए। बालेन पनि पुरै महाधिवेशनमा सबै सम्पूर्ण समय उनी बसेनन् नि। उनले वास्तविक रूपमा चाहिँ उनले के छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनकै बेला यो पार्टीलाई कब्जा गर्न खोजिरहेका थिए होइन, त्यो त्यस्तो खालको देखिन्छ। अहिले बालेनका समूहको कतिपय मान्छेले के भन्छन् भने यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा रवि लामिछानेले चलाकीपूर्ण तरिकाले पार्टी चाहिँ आफ्नो हातमा कब्जा गरे यो भन्ने खालको कुरा छ होइन। त्यो हिसाबले मलाई पनि त्यस्तो लाग्छ। त्यस्तो के लाग्छ भने रवि लामिछाने एउटा चाहिँ यो चाहिँ राजनीतिक नेता हुन् होइन, पहिले जे भए पनि पत्रकार भए पनि उनलाई परिस्थितिले, उनलाई चाहिँ यो घटना परिघटनाले उनलाई एउटा राम्रो नेताको रूपमा विकास गर्यो। उनले दीर्घकालीन हिसाबले सोच्न सक्छन् जस्तो मलाई लाग्छ। उनले दीर्घकालीन हिसाबले सोचेर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन नेतृत्व हो त्यसलाई चाहिँ ठुलो दुर्घटना हुनबाट बचाए, त्यो चाहिँ मान्नुपर्छ होइन। यदि चाहिँ त्यो पदाधिकारीको निर्वाचन उनले चाहिँ यो समय नलम्ब्याएर अलि अगाडि गरेको भए यसको परिवेश अर्कै हुन सक्थ्यो। मलाई त्यसैको सिलसिलेवार हो कि जस्तो मलाई लाग्छ होइन। अहिले कस्तो छ भने जस्तै सरकारमा यो सांसदमध्ये 182 सांसदमध्ये लगभग 80-82 जना सांसदहरू बालेन पक्षका छन् भन्ने हुन्छ। अझ बढ्न पनि सक्छ, तर बालेनको कोर चाहिँ 80-82 जना सांसदहरू छन् भनेर भनिन्छ। उनीहरूको सोचाइ कस्तो छ जस्तो मलाई लाग्छ भने सरकार त उनीहरूको कब्जामा गयो होइन, पार्टीलाई कुनै न कुनै हिसाबले उनीहरूले आफ्नो कब्जामा ल्याउन खोजिरहेको जस्तो देखिन्छ। यो कतै यो चाहिँ भुमरीमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो जबरजस्ती त्यहाँ भुमरीमा पर्न खोजिरहेको छ कि जस्तो मलाई लाग्छ। मेरो अनुरोध चाहिँ के छ भने यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा थुप्रै प्रकारका अलिकति अनुभवी मान्छेहरू, नेताहरू होइन, खारिएका मान्छेहरू पनि रहेका छन्। त्यो हिसाबले एउटा चाहिँ यो गुटलाई मिलाउने हिसाबले, समूहलाई मिलाउने हिसाबले पार्टीमा चाहिँ यसरी चाहिँ सुदन गुरुङ मार्काका मान्छेहरूलाई प्रवेश गराएर अझ उपाध्यक्ष जस्तो अथवा उपसभापति जस्तो पदाधिकारीमा चाहिँ उहाँहरूले मनोनयन गर्नुभयो भने यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कुनै न कुनै प्रकारले दुर्घटनामा पार्छ जस्तो मलाई लाग्छ। त्यो भएर यसमा विशेष गरेर रवि लामिछाने लगायतका नेताहरू जो हुनुहुन्छ उहाँहरू सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। यसले चाहिँ अहिले यो पार्टी कब्जाको कुरा त भइहाल्यो होइन, यो शासन सत्तामा रहेको पार्टीमा कमी कमजोरी हुनु, यो बिचमा द्वन्द्व हुनु, विवाद हुनु, टुटफुट हुनु होइन, यसले चाहिँ दीर्घकालीन हिसाबले देशमा चाहिँ जुन हामीले समृद्धिको विकासको आशा गरेका छौँ त्यसलाई पनि प्रभाव पार्न सक्छ। त्यो भएर यो कतै न कतै मलाई चाहिँ एकदमै अलि अलि अप्ठ्यारो अप्ठ्यारो खालको अलिकति यो अलिक दुर्गन्ध दुर्गन्ध आए जस्तो लाग्छ मलाई।
ठिक छ, यो तपाईँको एउटा विश्लेषण हो, उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको पार्टीको कुरा हो होइन।
हजुर हजुर
तर अब सत्तासीन पार्टीभित्रको कुराले पनि देशको भविष्यमा गहिरो प्रभाव पार्ने हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ।
हो हजुर हो हजुर
अर्को एउटा जिज्ञासा अहिले एकदमै चर्चामा रहेको वृत्तमा वामपन्थीहरूको एकता, यो पुरानो नेपालमा यो नयाँ गीत होइन, पुरानै गीत हो।
हजुर हजुर, नयाँ पुरानो गीत हो।
तर अहिले चाहिँ अलिक फरक परिवेशको सङ्कट भएको हुनाले अब चाहिँ साँच्चै हुन्छ कि भने जस्तो, साँच्चै एकता पो हुने हो कि अहिलेको यो जेनजी आन्दोलन पछिको परिवेशले एक ठाउँ आउने वातावरण बनाइदिएको हो कि भनेर सोच्न सकिने गरी एकताका छलफलहरू चलेका छन्, विशेष गरी वामपन्थी शक्तिहरू।
हजुर हजुर हजुर, हो हो,
नेपालका वामपन्थी राजनीति र शक्तिहरूको अवस्थालाई सूक्ष्म ढङ्गले हेरिराखेको व्यक्ति हुनुहुन्छ तपाईँ, होइन?
हजुर
बताइदिनुहोस् न यो कति सम्भव छ र यो एकता को कुरा को आवश्यकता बोध अहिले किन भइराखेको छ, र नेपालको वामपन्थी आन्दोलनको अबको स्थिति कस्तो हो, यसलाई कसरी लिनुभएको छ?
हजुर हजुर। अब हेर्नुहोस्, अहिले कस्तो छ भने अस्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बिचमा प्रदेशको सरकार निर्माण गर्ने सम्बन्धमा दुईजना बिचमा एउटा सहमति भएको छ, हैन, सम्झौता भएको छ। त्यो सम्झौताले गर्दा फेरि वाम एकता हुन्छ कि भन्ने एक प्रकारको आशा भन्नुहोस् न, कम्युनिस्ट वृत्तमा एक प्रकारको आशा पनि र कतिपय सवालमा निराशा पनि सिर्जना गरिएको छ। यसका पछाडिका कारणहरू मैले भन्छु। मेरो भनाइ के छ भने अहिले अब यो पुरानो पुस्ताको, विशेष गरेर केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, होइन, उहाँहरूले अब कम्युनिस्ट पार्टी बिचमा एकता गर्ने अनि फेरि नेतृत्व लिने एउटा चाहिँ अभिलाषामा चाहिँ अभिलाषा लिने, यसले कम्युनिस्ट एकतालाई दीर्घकालीन हिसाबले कम्युनिस्ट एकता हुँदैन, होइन। एउटा कुरो हामीले के बुझ्नुपर्छ भने अहिले चाहिँ अब केपी शर्मा ओली, प्रचण्डहरूले उहाँहरूले अझै पनि उहाँहरूले हाम्रो नेतृत्व देशलाई आवश्यकता छ भनेर जुन चाहिँ एउटा यो आत्मरतिमा रमाइरहनु भएको छ, यो चाहिँ गलत छ जस्तो लाग्छ मलाई। किनभने अहिलेको देशको नेपालको हालत चाहिँ जुन अहिलेको दुर्दशा छ, जुन चाहिँ यो सङ्कट छ, यो नेपालको अहिलेको अवस्था जुन छ, यो अवस्था सिर्जना गर्नको लागि पुरानै पार्टीका नेताहरू नै जिम्मेवार छन्, यसमा कुनै पनि शङ्का छैन। हेर्नुहोस्, यसमा केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका कम्युनिस्ट नेताहरू, अझ यता काङ्ग्रेसमा भन्नुहुन्छ भने शेरबहादुर देउवा, उहाँहरूले नै अहिलेको दुर्दशा सिर्जना गर्नुभएको हो, होइन। उहाँहरू सधैँ चाहिँ कमिसनको खेलमा मात्र लाग्नुभयो, यो कतै लुकेको छैन। भ्रष्टाचारलाई बढावा दिनुभयो, कतै लुकेको छैन। अहमता त्यस्तै प्रकारको थियो, नेपाली जनतालाई कम्युनिस्ट पार्टीको नेता भन्ने तर कम्युनिस्ट कार्यकर्ताहरूलाई चाहिँ एकदमै नोकर जस्तो व्यवहार गर्ने, होइन, अहम त्यस्तै खालको थियो। एउटा चाहिँ उहाँहरूमा कम्युनिस्टको नेता भन्दा पनि एक प्रकारको सामन्तवादी चरित्र चाहिँ एकदमै प्रबल रूपमा देखा परेको थियो, होइन। यिनै घटनाहरूले गर्दा नै अहिलेको चाहिँ यो जेनजी आन्दोलन भएको हो र अहिलेको यो अहिलेको अवस्था सिर्जना भएको हो। र फेरि पनि यस्तो जान्दा जान्दै नेपाली जनताले कम्युनिस्ट चाहिँ युवा नेतृत्वले उहाँहरूलाई मान्दैन भन्ने स्वीकार्दा स्वीकार्दै अहिले चुनावलाई पनि हेर्दा, चुनाव पनि हेर्दा त्यो देखिन्छ नि, जान्दा जान्दै पनि उहाँहरू फेरि अग्रसर भएर कम्युनिस्ट पार्टीको एकता म गर्छु, मैले फेरि नेतृत्व लिन्छु, म फेरि प्रधानमन्त्री भन्छु, मलाई देशको फेरि आवश्यकता छ भन्ने जुन आत्मरति रमाइरहनु भएको छ, यसले चाहिँ दीर्घकालीन समस्या चाहिँ दिन्छ जस्तो मलाई लाग्दैन, होइन। अब अहिले कतिपय कुराहरूमा के आइरहेछ भने यो जस्तै दुई सम्झौता भयो दुईजना नेताको बिचमा, दुईजना नेताको बिचमा सम्झौता भनेको सम्झौता त यो दुईटा पार्टीको सम्झौता त होइन, यो दुईटा नेताको बिचको मात्रै भयो, छलफल पनि कोही भएको छैन, सचिवालयमा कोही निर्णय पनि भएको छैन। उहाँहरूले एकदमै व्यक्तिगत हिसाबले उहाँहरूले चाहिँ सहमति गर्नुभएको छ, होइन। त्यो हिसाबले कम्युनिस्ट एकताको जुन चाहिँ यो आम जनतामा जुन चाहिँ एउटा अपेक्षा हो त्यो यसले पुरा गर्दैन, होइन। यदि वास्तविक रूपमै कम्युनिस्ट एकता गर्ने हो र नेपालमा कम्युनिस्ट आन्दोलन चाहिँ बचाएर राख्ने हो, कम्युनिस्ट आन्दोलनलाई दीर्घकालीन हिसाबले यसलाई चाहिँ यो बढाउँदै लैजाने हो भने यो जुन पुरानो नेताहरू, पुरानो भन्दाखेरि अहिले जुन यो समाजले यो चाहिँ युवा पुस्ताले प्रश्न उठाएको जुन नेताहरू हुनुहुन्छ, उहाँहरूले नेतृत्व छोडेर आफू अभिभावकीय भूमिकामा रहेर नयाँ नेतृत्व, नयाँ पुस्तालाई, कम्युनिस्ट पार्टीभित्र एक से एक युवा नेताहरू हुनुहुन्छ, उहाँहरूलाई नेतृत्व हस्तान्तरण गरेर बृहत कम्युनिस्ट एकता गर्न सकियो भने यसले चाहिँ अलिकति दीर्घकालीन हिसाबले कम्युनिस्ट एकता हुन्छ कि जस्तो मलाई लाग्छ। नत्र भने अहिलेको यही सहमतिले कम्युनिस्ट एकतालाई यो बचाउने होइन कि यसले चाहिँ कम्युनिस्ट एकता नेपालमा कम्युनिस्ट आन्दोलनलाई सखा पार्छ कि जस्तो मलाई लाग्छ। एउटा दुईवटा अझै मैले भन्छु, जस्तै कम्युनिस्ट एकता नभएको त होइन नि। 2075 सालमा यिनै यो एमाले र माओवादी, तत्कालीन माओवादी चाहिँ मिलेर नेकपा बनाइएको थियो होइन। नेकपा बनाइसक्ने बेला, बनाउने बेलामा यस्तो राम्रो चाहिँ आशा सिर्जना भयो, एकदमै यो खुसियाली चाहिँ यो सिर्जना भयो भनिसक्दै छैन। एकता हुने बेला खुसी साथ एकता भएको देशभरिमा एक प्रकारको खुसियाली छाएको थियो। तर चाहिँ जब उहाँहरू छुट्टिने बेला भयो, छुट्टिनु भयो, त्यो छुट्टिने बेलामा एकले अर्काको तथानाम गाली गरेर, एकले अर्को खैरो खनेर यस्तो यस्तो निकृष्ट खालका शब्दहरू प्रयोग गरेर एकले अर्काको हुर्मत लिएर उहाँहरू छोडिनु भएको हो होइन। कमसेकम मान्छेमा नैतिकता त हुन्छ नि। मैले भन्न खोजेको कुरा के हो भने उहाँहरू बिचमा त्यो भित्र त त्यो प्रकारको इख, त्यो प्रकारको ईर्ष्या, त्यो प्रकारको चाहिँ एकदमै निकृष्टता त आखिरमा रहेछ नि एक अर्काप्रति। तुस त रहेछ नि, त्यो तुस चाहिँ देखिएको थियो नि। दुवैजनाले दुवै नेताले चाहिँ जुन चाहिँ यो वक्तव्यबाजीमा, भाषणहरूमा कति निकृष्ट खालको शब्दहरू प्रयोग गरेर एकले अर्कालाई गाली गर्नुभएको थियो होइन। अब त्यो कतै न कतै त छ भन्ने कुरा देखियो नि। अब फेरि उहाँहरूले मिलेर उहाँहरू बिचमा एक प्रकारको भ्रातृत्व, एक प्रकारको चाहिँ भन्नुहोस् न यो अहिले आफ्नोपन विकास हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएर अहिले त यो प्रदेश सरकार निर्माण गर्ने मात्रै सहमति हो। बाइचान्स उहाँहरूले कम्युनिस्ट एकता यदि उहाँहरूले नै गर्नुभयो भने उहाँहरू नै एक आपसमै अलिकति दीर्घकालीन हिसाबले मिल्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो हिसाबले राम्रो समाधान के हो भने कम्युनिस्ट पार्टीकै युवा नेतालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्ने र उहाँहरूले कम्युनिस्ट एकता गर्ने, अलिकति नयाँ खालको वैचारिक निर्माण गर्ने, त्यसका आधारमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकियो भने नेपालमा कम्युनिस्ट आन्दोलनको अझै पनि सम्भावना छ। अन्यथा अहिलेकै नेतृत्वले यो चाहिँ कम्युनिस्ट एकता गर्छु र कम्युनिस्ट आन्दोलन अगाडि बढाउँछु भन्ने चाहिँ यो दिवा स्वप्न मात्रै जस्तो मलाई लाग्छ। यसले कम्युनिस्ट आन्दोलनलाई बचाउने होइन कि कम्युनिस्ट आन्दोलनलाई चाहिँ यो चाहिँ नेपालबाट यो सखाप पार्नलाई यो उहाँहरू चाहिँ त्यो सहयोगी हुनुहुन्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहबले भन्नुभयो समग्रमा डाक्टर साहबले नेतृत्वको सङ्कट, वामपन्थी आन्दोलनमा नेतृत्वको सङ्कट हो भन्ने खालको कुरा जुन अब त्यो एउटा हो भन्ने कुरालाई स्वीकार गर्न सकिन्छ अहिलेको नेताहरूको, लिडरहरूको भूमिका हेर्दा।
हजुर, हजुर, हो,
तर विचार सिद्धान्त र कार्यक्रमले लयस भएका कार्यकर्ताहरूको पङ्क्ति हो भनेर मानिन्छ वामपन्थी पार्टीभित्रका कार्यकर्ताहरूलाई।
हजुर, हजुर,
तर अब अहिले चाहिँ दक्षिणपन्थी शक्ति पर्दामा अगाडि आयो समग्र राजनीति, होइन, चाहे त्यो हिन्दूको नाउँमा होस्, चाहे त्यो धार्मिक साम्प्रदायिक कुरामा होस्, जातीय कुरामा होस्, चाहे त्यो अन्य पुरातनवादी जस्तो पुराना राजनीतिक शक्तिहरूको सन्दर्भमा राजसंस्था पक्षधर शक्तिहरू भए अथवा काङ्ग्रेसभित्रको पनि हिन्दूवादी र राजसंस्थावादी पङ्क्ति छ, त्यो पङ्क्ति भयो।
हो, हजुर, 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 हजुर,
यो हेर्ने हो भने यो दक्षिणपन्थी पङ्क्ति चाहिँ राजनीतिक रूपमा हाबी भइरहँदा वामपन्थीहरू चाहिँ पुच्छर लुकाएर, टाउको लुकाएर हिँड्नुपर्ने, मुख छोपेर हिँड्नुपर्ने जस्तो अवस्था जो सिर्जना भएको छ, यसको दोष नेतृत्वलाई मात्रै दिएर पुरा हुन्छ त भन्ने मैले तपाईँलाई जिज्ञासा राखेको।
हजुर, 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 होइन, हजुर, हजुर, हजुर,
किनभने नेतृत्वले कमजोरी गर्यो भनेर यो विचारको लडाइँमा मुख छोप्ने कुरा त कार्यकर्ताहरूका लागि पनि त प्रश्न होला।
हजुर,
अब सबै कार्यकर्ता चाहिँ ठिक नेतृत्व गलत भन्ने निष्कर्ष निकालियो भने पनि वामपन्थीहरूको सही समीक्षा हुन सक्दैन कि भन्ने मेरो जिज्ञासा।
हजुर, हजुर, ठिक हो।
डाक्टर साहबलाई के लाग्छ?
मेरो अब मैले नेतृत्व भनेको तात्पर्य केन्द्रीय स्तरका अध्यक्ष, उपाध्यक्ष, पदाधिकारी मात्रै नभएर प्रदेशका जिल्लाका नेतृत्वलाई पनि मैले भन्न खोजेको हो। वैचारिक सैद्धान्तिक हिसाबले कम्युनिस्ट पार्टीको जस्तो नेपालमा कुनै कसैको त्यो चाहिँ सिद्धान्त विचार अरूको छ जस्तो मलाई लाग्दैन। तर मुख्य समस्या के हो भने मुख्य समस्या कम्युनिस्ट पार्टीको जुन चाहिँ नेतृत्व, यो केन्द्रमा भन्नुहोस्, प्रदेशमा भन्नुहोस्, जिल्लामा भन्नुहोस्, पालिकामा भन्नुहोस्, वडामा भन्नुहोस्, जो एउटा चाहिँ कम्युनिस्ट पार्टी सञ्चालन गर्ने नेतृत्व हुन्छ नि, त्यो नेतृत्वमा स्खलन जुन आएको थियो नि, वैचारिक स्खलन, त्यो नै महत्त्वपूर्ण कुरा हो होइन। उनीहरूले चाहिँ त्यो विचार सिद्धान्तलाई कार्यान्वयन गर्नुभन्दा पनि हेर्ने हो भने त पुरा चाहिँ आर्थिक चलखेल, यो चाहिँ कमिसन तन्त्र होइन, भ्रष्टाचार, यो चाहिँ यो ठेक्कापट्टा, योभन्दा बाहेक उनीहरूले कामै गरेन हेर्नुहोस् होइन। त्यस्तो त हामीले भएको हो नि। मैले भने यसमा जोड्न खोजेको कुरा के हो भने वैचारिक हिसाबले, विचार सिद्धान्तको हिसाबले कम्युनिस्ट पार्टीहरू कमजोर छन् जस्तो लाग्दैन नेपालमा।
तर अब दक्षिणपन्थी शक्ति हाबी भयो नि त, दक्षिणपन्थी विचार हाबी हुँदाखेरि आफूलाई क्रान्तिकारी र परिवर्तनकारी भन्नेहरू चाहिँ अर्को तपाईँको त्यसको मूल्य जोगाउन मात्रै होइन, औचित्य पुष्टि गर्नै नसक्ने ठाउँमा कसरी आइपुगे भन्ने कुरा मैले
हजुर, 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 हजुर। अनि त्यही म त्यसै जोडेको त मैले जोडेको के हो भने उहाँ उनीहरू कम्युनिस्ट पार्टीको नेतृत्व हो नि, त्यो चाहिँ जुन विचार र सिद्धान्तमा अगाडि बढ्नुपर्ने हो, विचार र सिद्धान्तलाई जसरी प्रचार प्रसार गर्नुपर्ने हो होइन। पञ्चायतकालमा हेर्नुहोस्, किताबहरू कम्युनिस्ट पार्टीका किताबहरू घर घरमा हुन्थे, उनीहरूले अध्ययन गर्थे, पढ्थे। अहिलेका कम्युनिस्ट पार्टीका चाहिँ नेतृत्व सबै तहका नेतृत्वले कम्युनिस्टको सिद्धान्त पढ्ने, त्यसलाई अध्ययन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसको आधारमा चाहिँ समाज रूपान्तरणतिर लाग्ने भनेर कोही त्यो कसैले गर्दै गर्दै गरेन। हेर्नुहोस्, खालि कमिसन भ्रष्टाचार र चाहिँ ठेक्का पठा मात्रै लाग्यो होइन। त्यो हिसाबले त्यो अध्ययन गर्ने कम्युनिस्टको चरित्र अनुसार हुन्छ नि, कम्युनिस्टको चरित्र हुन्छ, सर्वहारावादी जुन चरित्र हुन्छ त्यो सर्वहारावादी चरित्र अनुसार चाहिँ कम्युनिस्ट पार्टीहरू अगाडि बढेनन्, अध्ययन गर्ने हिसाबले गएनन्। त्यो हिसाबले नि त अहिले दक्षिणपन्थीहरू सरबलाएको अवस्था हो नि। तर मैले भन्न खोजेको कुरा के हो भने नेपालमा यदि चाहिँ अझै पनि सच्चिने हो भने नेपाल चाहिँ अझै पनि कम्युनिस्ट कार्यकर्ताहरूले यो चाहिँ भन्नुहोस् न प्रशिक्षित मान्छेहरू धेरै छ कि कम्युनिस्ट फिलोसोफीको आधारमा गाउँ गाउँमा पनि लगभग 60-65% मान्छेहरू अझैसम्म पनि कम्युनिस्ट विचारधारा बोकेका होइन, कम्युनिस्टलाई समर्थन गर्ने खालको देखिन्छ। मैले भन्न खोजेको कुरा के हो भने यो नेतृत्व नयाँ सेट ल्याएर के भन्छन् भने यो नयाँ तरिकाले वैचारिकीलाई अलिकति प्रचार प्रसार गरेर त्यसको आधारमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकियो भने अझै पनि सम्भावना छ। अन्यथा मलाई त शङ्का कता कता के के पनि लाग्न थाल्यो भने यी कम्युनिस्ट नेताहरू जुन नेतृत्व छ, शासकहरू छन्, शासकहरू भए उनीहरू कुनै न कुनै हिसाबले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो दक्षिणपन्थी धारलाई यो चाहिँ सहयोग पो गरिरहेछन् कि भन्ने शङ्का लाग्न थाल्यो कि आजकल होइन।
अब रसियन कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटीलाई हेर्ने हो भने त यहाँ आशंका गर्न सकिन्छ,
हजुर हजुर हजुर, आशंका गर्न सकियो होइन, कतै न कतै
किनभने कम्युनिस्टहरू जसो पनि गर्ने भूमिकामा उभिएको देखिन्छ नि विश्वको कम्युनिस्ट आन्दोलनको लिडरहरूको स्थिति हेर्छ भने।
हो हो हो। अनि अप्रत्यक्ष रूपमा उनीहरूले कम्तीमा यो चाहिँ यो धार्मिक द्वन्द्व पनि होस् अथवा हिन्दू धर्मका सवालहरू पनि उठोस् होइन, यो चाहिँ यो पुँजीवादी मान्छेहरू पनि यो चाहिँ आउन् होइन, यिनीहरूले अप्रत्यक्ष रूपमा यिनीहरूले गरिरहेछन् कि भन्ने शङ्का मलाई लाग्न थालेको हो। त्यो हिसाबले गर्दा नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलन अब बच्छ जस्तो मलाई लाग्दैन। कम्युनिस्ट आन्दोलन जुन हो यो चाहिँ एकदमै स्खलनतिर गइरहेको जस्तो देखिन्छ र यो ढिलो चाँडो चाहिँ कम्युनिस्ट आन्दोलन नेपालबाट सखाप हुने जस्तो मैले देख्छु। र नेपालमा कुनै बेला कम्युनिस्ट पार्टी पनि थिए, कम्युनिस्टले सरकार पनि सञ्चालन गरेको थियो भन्ने खालको एउटा इतिहास मात्रै बन्छ कि भन्ने जस्तो मलाई शङ्का लाग्न थालेको छ आजकल।
एउटा परिवर्तन पक्षधर, रूपान्तरणकारी आधारभूत वर्गहरूको प्रतिनिधित्व गर्ने वर्गीय पक्षधरतालाई केन्द्रमा राखेर राजनीतिको समाज रूपान्तरणको प्रक्रियालाई डोर्याउने शक्ति भनेको चाहिँ वामपन्थी र विचार वामपन्थी हो भन्ने जुन खालको भाष्य थियो, अब चाहिँ समाप्तिको बाटोमा जान्छ भनेर तपाईँले विश्लेषण गर्दै गर्दा त्यतातिर यो उन्मुख छ, यो अस्तित्व सङ्कटमा उन्मुख छ भनेर तपाईँले भन्दै गर्दा नेपालको राजनीतिको आगामी चित्र चाहिँ कस्तो हो त भन्ने प्रश्न पनि सँगसँगै आउन सक्छ।
हजुर हजुर, हो हो हो, हजुर, उन्मुख छ, हो, हजुर हजुर
अब कम्युनिस्टहरूको अभिगत त्यो हुन्छ भने अगाडि को आउँछ त राजनीतिक रूपमा?
हजुर।
आगामी नेपालको राजनीतिक भविष्य कस्तो हो, यसलाई यो यात्रा नेपालको राजनीतिको यात्रा कतातिर हो भन्ने कुरालाई डाक्टर साहबले कसरी आकलन गर्नुभएको छ?
अब मेरो के भन्छ भने हामी हेर्नुहोस्, हामी यो पुरानो सत्ताको विरोध हामीले गर्दै आएका थियौँ। जेनजी आन्दोलन भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आयो होइन। हामीहरूको अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सरकार छ, सत्ता छ, त्यसप्रति चाहिँ हामीहरूको विश्वास छ। हाम्रो मनोकामना, हाम्रो आशा, हाम्रो अनुरोध अहिले पनि के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अर्को सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै न कुनै हिसाबले बरु यो सच्चियोस्, तर यसले चाहिँ देशको समस्या समाधान गरोस् भन्ने कुरा खालको हाम्रो अझै पनि हाम्रो अपेक्षा त्यो छ होइन। र अझै हाम्रो चाहिँ अझै पनि आशा के छ भने यो लगभग 4 महिना जति भयो सरकार चलेको, बालेन सरकारले यो सत्ता सञ्चालन गरेको 4 महिनाभित्र थुप्रै प्रकारका समस्याहरू आए, एकदमै थुप्रै होइन। सुकुम्बासीका समस्याहरू, चाहे आत्मदाह आएका समस्याहरू आए, धार्मिक समस्याहरू, धार्मिक द्वन्द्व, तराईमा धार्मिक द्वन्द्व भएको समस्याहरू आयो होइन। यो चाहिँ भन्नुहोस् न, यो यो गरिबहरूलाई कर लाउने कुराहरू आयो, यो छँदैछ होइन। तर हाम्रो विश्लेषण यसमा के छ भने कतै चाहिँ यो अलिकति अघि मैले आलो काँचो भने अहिले यो चाहिँ होइन, कतै उहाँहरू त सत्ता सञ्चालनमा यस्तो खालको सत्ता सञ्चालन गर्नेको एक्सपिरियन्स त थिएन होइन, उहाँहरूले नजानेर यस्तो खालको अवस्था सृजना भएको हो कि भन्ने यस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। त्यो हिसाबले यदि नजानेर जानी जानी हो भने त एउटा कुरा भयो, नजानेर कहिलेकाहीँ यसलाई गल्तीको रूपमा लिएर यसलाई सुधार गरेर अगाडि चाहिँ बढ्नुभयो भने यो उहाँहरू नै एउटा चाहिँ राम्रो अप्सन हुन्छ जस्तो मलाई लाग्छ होइन। र हाम्रो अनुरोध पनि अहिलेसम्म भए गरेका जुन गल्तीहरू छन् त्यो गल्ती कमी कमजोरीहरूलाई यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सच्याउने छ र अहिले चाहिँ यो देशमा यावत जुन समस्याहरू छन् त्यसलाई त्यो समाधान गर्नतर्फ यो राष्ट्रिय स्वतन्त्र पार्टी र उसको चाहिँ सरकार चाहिँ लाग्छ भन्ने कुरा हामीले अझै पनि हाम्रो अनुरोध पनि छ, हामीलाई विश्वास पनि छ होइन। तर चाहिँ अब यो फेरि के हो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जनताहरूको यो ठुलो विश्वास छ। हेर्नुहोस्, यो चाहिँ यो विश्वासघात भयो भने यो देश चाहिँ कता जान्छ भन्न सक्ने अवस्था छैन होइन। यदि त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले यो अहिले भएका समस्याहरूलाई कमी कमजोरीलाई सच्याउँदै देशलाई समृद्धि र विकासतर्फ गएन भने देशमा अलिकति फरक ढङ्गले जानुपर्छ जस्तो लाग्छ मलाई। देशमा चाहिँ अलिकति यो अब त एउटा झुन्ड झुन्डले सकेन भन्ने भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले, नेकपा एमाले, माओवादीले, राप्रपाले, श्रम संस्कृति पार्टीले यो चाहिँ जुन शासन सत्ता कब्जा गर्ने चाहिँ यो योजनाले देशलाई निकास दिएन भन्ने कुरा बुझ्नुपर्छ। त्यस्तो अवस्था हो भने यो गोलमेज सम्मेलनमा जानुपर्छ। गोलमेज भने सर्वपक्षीय गोलमेज सम्मेलन गरेर यो चाहिँ सबैको सहमतिमा हुनसक्छ, सर्वदलीय सरकार हुनसक्छ अथवा सर्वपक्षीय सहमति हुनसक्छ। सर्वपक्षीय चाहिँ एउटा सरकार गठन गरेर यो सर्वपक्षीय चाहिँ सहमतिमा संविधानलाई संशोधन गरेर एउटा निकास निकाल्न सकियो भने राम्रो हुन्छ होइन। त्यो भयो भने देश त्यसप्रति सबैको अपनत्व हुन्छ नि होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै चाहिँ संविधान संशोधन गर्यो भने अर्कोको अपनत्व हुँदैन, फेरि चाहिँ द्वन्द्व सुरु हुन्छ। त्यो हिसाबले सर्वपक्षीय सर्वदलीय एउटा गोलमेज सम्मेलन गरेर एउटा सर्वपक्षीय चाहिँ सरकार निर्माण गर्ने, त्यसको आधारमा चाहिँ संविधान संशोधन गर्ने र त्यसमा एउटा देशलाई, यो राष्ट्रलाई अगाडि कसरी बढाउने भन्ने एउटा खाका कोरेर त्यसअनुसार चाहिँ अगाडि बढ्न सकियो भने त्यसले एउटा निकास दिन्छ कि जस्तो लाग्छ। अन्यथा फेरि चाहिँ हामी भूराजनीतिक हिसाबले एकदमै संवेदनशील अवस्थामा छौँ, केही भन्न सक्ने अवस्था चाहिँ छैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो जुन खालको विषयमा हामीले विमर्श गऱ्यौँ, यो सुनिरहेका दर्शक श्रोताहरूले के निष्कर्ष निकाल्ने र यसमा यो बेला नागरिकको भूमिका कस्तो हुनुपर्छ भन्ने तपाईँको अपिल हो, के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब हेर्नुहोस् कस्तो छ भने हामीले पनि अहिलेको सरकारले जुन गरेका निर्णयहरू छन् त्यो निर्णयहरूलाई विरोध गर्दै आएका छौँ होइन। तर हाम्रो मनसाय चाहिँ यो सरकार अपदस्थ होस्, यो सरकारले चाहिँ यो सरकार चाहिँ विस्थापन भएर यो नयाँ कुनै खालको द्वन्द्व सिर्जना होस् भन्ने हाम्रो मनसाय छैन। हाम्रो मनसाय अहिले पनि के छ भने यही सरकार सुध्रोस्, यही सरकारलाई सुधारेर अगाडि बढ्नुपर्छ भन्ने खालको कुराकानी हो, जहाँसम्म सकिन्छ। सकिएन भने त एउटा कुरा भयो। त्यो हिसाबले मेरो अनुरोध अहिले सबैलाई मेरो अनुरोध के छ भने हामीलाई कतिपय आरोप कस्तो पनि लाग्छ भने यो पुरानो पार्टीको झोलेहरू यिनीहरूले पुराना पार्टीले उचालेर सरकारको विरोध गरिरहेछन् भन्ने खालको यस्तो खालको कुराहरू पनि आउँछ। तर जति पनि सरकारलाई विरोध गरिरहेछन् सबै पुरानो पार्टीले उचालेर होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति के भन्छन् आशा विश्वास भएका मान्छेहरूले पनि सच्चियोस् भन्ने हिसाबले पनि विरोध कार्यक्रमहरू यो चाहिँ अलि सच्याउने खालका यो चाहिँ सल्लाह सुझावहरू अलिकति क्रिटिकल हुन सक्छन्, त्यस्तो खालको हामीले दिँदै आएको पनि छौँ। त्यो हिसाबले अहिले मेरो सबैलाई अनुरोध, मेरो व्यक्तिगत अनुरोध के छ भने अहिले जति सकिन्छ अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसलाई सच्चिनलाई सुधार्नलाई हामीले मौका दिउँ, सल्लाह दिउँ, सुझाव दिउँ होइन। किनभने यो सरकार यो चाहिँ विस्थापन भयो भने फेरि दुर्घटना हुन्छ कि जस्तो लाग्छ। यदि उहाँहरू सच्चिन सक्नु भएन भने त्यसपछि एउटा विकल्पको रूपमा के सोच्न सकिन्छ त्यतातिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले चाहिँ सकारात्मक हिसाबले विरोध पनि गरौँ, सुझाव सच्चिने मौका दिउँ जस्तो मलाई लाग्छ। मेरो सुझाव यति नै छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, त्यसका लागि धन्यवाद।